नमो रत्नत्रयाय। हनेबहःपिं कल्याण पासापिं, वज्रयान व वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वःया थौं 333गूगु श्रृंखला ज्वनाः छलपोल छिकपिनि न्ह्यःने दं वयाच्वनागु दु, जि राजेन्द्रमान बज्राचार्य। खः, थौंया ज्याझ्वःसं नं पञ्चरक्षा सूत्रयागु प्यंगूगु ब्वया व्याख्या विश्लेषणया क्रमय् एवममयाश्रुतम विषयत कयाः थौं पूवंक जानकारी बीगु व नापं वज्रयान थेरापीलय् हस्तमुद्राया प्रयोग सामान्य दक्वं हस्तमुद्रायात लागू जुइगु खँ जिं कने धुनागु जूगु निंतिं थौंनिसें छगू छगू हस्तमुद्रायात कयाः छलपोल छिकपिन्त जानकारी बीगु जुइ। थ्व हे झ्वलय् थौंया हस्तमुद्रा धकाः धइगु वज्रघण्ट मुद्रा यात कयाः छलपोल छिकपिन्त जानकारी बीगु जुइ। प्यंगू भाषां न्ह्याका वइच्वनागु थुगु ज्याझ्वः नेपालभाषा, नेपाली, अंग्रेजी व हिन्दी भाषां खःसा आः थुकथं हे न्हापांगु चरणय् जिं छलपोल छिकपिन्त परिचय म्हसीका बीगु जुइसा निगूगु चरणय् व्याख्या विश्लेषणय् दुहां वनेगु जुइ। खः हनेबहःपिं कल्याण पासापिं, आः जिं नेपाली भाषापाखे म्हसीका बीगु ज्या यायेत्यनागु दु। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको 333औं श्रृङ्खलामा। र आजको श्रृङ्खला पनि पञ्चरक्षा सूत्रको यो व्याख्या विश्लेषणमा चौथो कार्यक्रम हो भने अनि हस्तमुद्राको सन्दर्भमा दोस्रो कार्यक्रम हो। र पञ्चरक्षा सूत्रको सन्दर्भमा जुन पहिलो वाक्य एवं मया श्रुतमलाई आज पनि व्याख्या विश्लेषण गर्नेछु र आज जानकारी पूर्ण रूपमा जे जति सकिन्छ एवं मया श्रुतमको बारेमा दिनेछु भन्दै हस्तमुद्रामा सामान्य जानकारी हिजो दिएँ। आजबाट हस्तमुद्राको दैनिक एउटा एउटा जानकारी म यहाँहरूलाई दिन गइरहेको छु। र वज्रयान थेरापीमा हस्तमुद्राको प्रयोगले के कसरी फाइदाहरू लिन सकिन्छ भन्ने क्रममा आजको जानकारी वज्रघण्ट मुद्राको बारेमा यहाँहरूलाई जानकारी दिने प्रयासमा रहेको छु। र आदरणीय कल्याण मित्रहरू, चारवटा भाषा मध्ये नेपालभाषा र नेपालीको यो परिचयात्मक कार्यक्रमपछि अब अंग्रेजी र हिन्दीमा परिचयका साथ नेपाल भाषाबाट दोस्रो चरणमा व्याख्या विश्लेषणलाई निरन्तरता दिनेछु। नमो रत्नत्रयाय। My dear Dhamma friends and the followers, I welcome all of you in Vajrayana and Vajrayana Therapy discussion program 333 episode. From today in Vajrayana Therapy, I am going to elaborately discuss on one hand posture daily, because yesterday I have given the general information about hand postures which practiced in Vajrayana Buddhism. So, my dear Dhamma friends and the followers, in Vajrayana topic, I will continue the fourth episode of Pancharaksha Sutra and second episode about Pancharaksha Sutra's first statement, एवममयाश्रुतम। Today I will complete the elaborately discussion about एवममयाश्रुतम, which is in every statement, first sentence as a statement in every discourses which is given by Shakyamuni Buddha. So, my dear Dhamma friends and the followers, with this, I'm going to elaborately discuss in second round about the topic, because this program is in Facebook Live as a four languages program, Nepal Bhasa, Nepali, English and Hindi. Now I'm in first round, I will complete this English introduction and going to Hindi introduction. Then after I will give Detailed explanation about एवममयाश्रुतम of Pancharaksha Sutra. Not only in Pancharaksha Sutra, in everywhere and every discourses, from Sakyamuni Buddha to till the Theravadan Bhikkhus, Lama Gurus and Vajrayani Vajracharya Gurus, they always give the first statement as एवममयाश्रुतम Ekasmine Bhagavan Buddha Desita in this way. So I will give detailed information. I will complete today about the statement. Now I am switching it to introduce in Hindi language. Namo Ratnatrayaya. आदरणीय कल्याण मित्रहरू, आदरणीय कल्याण मित्रों, वज्रयान और वज्रयान थेरापी भला खुशियारी कार्यक्रम के आज के श्रृंखला पर आप सबको स्वागत कर रहा हूं। मैं राजेंद्र मान बज्राचार्य। आज के 333वां श्रृंखला में भी पंचरक्षा सूत्र का चौथवां ये व्याख्या विश्लेषण और एवममयाश्रुतम का दूसरा एपिसोड है व्याख्या विश्लेषण में। और इसी प्रकार वज्रयान थेरापी में आपको हस्त मुद्रा के प्रयोग के बारे में जनरल इंफॉर्मेशन कल दिया था। आज मैं स्पेशलाइज्ड वे ऑफ इंफॉर्मेशन आज से हर एक दिन एक एक हस्त मुद्रा का देने की चेष्टा कर रहा हूं। इस चौभाषिक कार्यक्रम नेपालभाषा, नेपाली, अंग्रेजी और हिन्दी में इंट्रोडक्शन के बाद अब मैं नेपालभाषा से आज के कार्यक्रम प्रारंभ करने जा रहा हूं। सेकेंड राउंड में डिस्कशन इन ब्रीफ। खाने बापी कल्याण पासपी वज्रयान व वज्रयान थेरापीले जिमिया छलपोल सिकपिन्त 13वटा पंक्तिले गुगु जानकारी बियागु खा एवममयाश्रुतम योगु सन्दर्भे अले न्यागु कथा या थो ज्ञान प्राप्त यागु कथा त जी छलपोल छिकपिन्त जानकारी बियागु खा। आथौ थो एवममयाश्रुतमे ये गाडिया ढैगो, ओ गाडिया ढैगो, म गाडिया ढैगो, या ढैगो व अले श्रोतम पाके दर्शन ज्ञान चेत छुदै यो बारेले जी पुंक बुढागत जानकारी जग बिउजी। ठिकै व्याख्या विश्लेषण दासा महिनौ मखु वर्षौं यासन गई मखु। एजुन्ती आ ये गाडिया थियो छुलेसा एवममयाश्रुतमे ये गाडिया दिगो लोचना तारायु बारेले जानकारी ख अथे सुने निर्माण काय यागो बारे जानकारी ख खुइ पेंगु तह यागो ज्ञानेगो बारेले जानकारी ख ठिठी कथया सर्व प्रकारम जगत सत्तो प्राणी हिताय यागो जानकारी ख अले पूजन पूजा छुखा पूजा छुसु कथ छ्या यागो ढिगो जानकारी ख अले ठुक्ट दुःख छुख अले दुःख ढुङ्गा नि चतु आर्य सत्यले दुःख दु दुःख या थो चाहिँ उपाय दु दुःख या जीको कारण दु उ कारण मुजिके फटका लिया ढल्लास छि दुःख मुक्त जी फैरिको ज्ञान तनि थो ये कार्य खगो अथवा बीजाक्षर पाकिन चित प्राप्त ज्याचंगु अथेन तुए परतन्त्र ज्ञान थाथमन्तु थात मसिकेको ज्ञान मुदिता ज्ञान स्थविर ज्ञान कर्म मुद्रा ज्ञान कार्यारम्भ ज्या गबले सूर्यागो छ्या सूर्यागो गुक्त सूर्यागो रिगो जानकारी अले थो दक्को ठिके पड्डका दासा गुरु ज्ञान गुरु आज्ञा चित प्राप्त जी गुकेट नेक्टर अथवा नाभि ज्ञान ढका ज्ञान ढाइ। अत्यन्त वो गाडिया युगु छुलेसा ट्याबले मामकी ताराइगु प्रति ज्ञान अनवया धर्मकाय बुद्धयु ज्ञान तुक्तय च्यागु तहगु तो ज्ञान अन गुक्त छि विकासे वनेमा उज्जाये त छेलेमा रगादीगो ज्ञान मैत्रीय मित्रतायुप्रति खैटकया अले नास येले दुःख खासा ओड गाडिया ल्याबले दुःख समुदय ज्ञान ते चिसन ठिकेगु खा।
टुक्तले अले मन्त्र यु छु, मन्त्र यु पाखे चित गुक्त फाइदा जी, थो ज्ञान चित तो ओ पाखे चित प्राप्त जी। अले परिकल्पित ज्ञान रेयु छु, रेयुप्रति ज्ञान ओ पाखे प्राप्त जी। अथेन तुए मुदिता इले खटगा दासा पूर्ण मुदिता चिस ग्रेक्टैना प्राप्त याफै गादीको जानकारी ओले दै। थुक्तए स्थविरवादीप्रति ज्ञान येले दैसा पूर्ण मुदिता ज्ञान सर्वास्तिवादे दै। उ सर्वास्तिवादी ज्ञान अले समय मुद्रा ज्ञान कार्य सम्पन्नता ज्ञान ठुक्त गुरु पाखे प्राप्त यनगो ध्यान गुह्य कथा यो ज्ञान चिस हृदयंगम ज्ञाना थाप न्याउनेको लक्ष्य निर्धारण यागो ज्ञान थो ओ पाखे प्राप्त जी। अले म पाखे छु प्राप्त जीले ट्याबले पान्दला तारायु ज्ञान टुक्त पान्दला तारायु ज्ञान पाखे छि सम्भोग कायु ज्ञान अले छिङ्खुगु तहायु ज्ञान अले विकास निर्माण चिस प्रतिबद्ध ज्ञान पूर्णता प्राप्त यागु ज्ञान मैत्रीय टुङ्का चनि मार्गस्थ ज्या बोधिचित्त उत्पत्ति न्याउनेको ज्ञान अले दुःख समुदय ढुङ्गा दुःख हेतुप्रति ज्ञान थुक्तए मन्त्र ढुङ्गा मन्त्र वाचनेन शक्ति प्राप्त यागु ज्ञान परिकल्पित ज्ञान प्राप्त हैन आ परिनिष्पन्नता गैना उनीको ढैको ज्ञान थो म पाखे प्राप्त जी। थुक्तए एवममयाश्रुतम म पाखे छिट मुदिता छि गुक्त न्याउनेको दैगो अग्रसरता यो चाहिँ ज्ञान त अले सर्वास्तिवाद समितीयवादयुप्रति ज्ञान अनवया धर्म मुद्रा ज्ञान योग यो ज्ञान थुक्तए चिस ज्ञाने चाहिँ प्राप्त हैन ज्ञानै त बुद्धि गैना परिणत यागो दियो गुरु शिक्षा त ठिका ठुकै त कण्ठ याना छेगो गप्रत पिजेके मुटु पिजेके बक्ते उइत वास्तविकता कतङ गैना खेलाबला हेगो ढेगो ज्ञान थो एवममयाश्रुतम यो म पाखे छिट प्राप्त जी। अनवया याद गालिएको आखल छिट छु प्राप्त जी ढाबले तारा अर्थात् हरित तारा वाउम ताराईप्रति ज्ञान छिट प्राप्त जी। थो वाउम ताराई कारण हैन जी समय काय गुगु निर्माण काय धर्म काय सम्भोग काय ढुङ्गा समय काय समय समयले बुद्धत्व प्राप्त हैन बुद्ध धर्मित गेना खेलबला यंकीको थैगो ज्ञान चिसा प्राप्त याफै। तुक्तए या अथवा यो एवममया यो जनि या अथवा यो पाखे छिट शून्यता ज्ञान सुइनिगो गुगो लक्षणीको ज्ञान अनवया थुके पाखे छिट गुक्त मार्गस्थ ज्या मेपिन्त लाभ बिफै गालीको ज्ञान अले थुक्त लाभ बिफैको ढिव्या दुःख निदानी ज्ञान ख। थुक्त दुःख निदान या पटका प्राप्त जुगु ज्ञान नै त शून्यता यो ज्ञान पाखे वास्तविक ज्ञान चिस प्राप्त या फै। अनवया मुदिता न सो अनुभव सो अनुभूति नाची न्याउने फै। तुक्त अले महासाङ्घिक ज्ञान गु सबीरवाद सर्वास्तिवाद समितीयवाद ढुङ्गा महासंघिक यो ज्ञान महासंघ यो ज्ञान महाविहार यो ज्ञान न चिस प्राप्त या फै। ठोटगाली महामुद्रा शून्यता यो ज्ञान ख। तो महामुद्रा शून्यता ज्ञान प्राप्त या त चिस तो याद गादिया ढिगुया बीजाक्षर द्वाउने बले योगानुत्तर अनुत्तर योग यो ज्ञान चिस प्राप्त याउ ख। ठुकैते चिस समयान्तर ज्ञान गुरु गादिया न ढायु ख। एजुन्ति तो शिर उष्णिष चक्र छिट वास्तविक बोध यैगो ज्ञान चिस तो समयान्तर ज्ञान गादिया ढाइ। ठुक्त एवममया यो ज्ञान प्राप्त यारुका चिस ठुके चनि न्यागुगु कथ तो श्रोतमय श्रोतम गादियो ज्ञान ऐना प्यम तारा पनि ज्ञान पूर्णता अले प्यम थो चनि प्यंगु प्रकार या बुद्धै पाखे इन्द्रिय बिन्दु या ज्ञान प्यंगु प्रकारको तहगत ज्ञान याना छि पद्मयु चाहिँ ज्ञान अनवया शून्यता तकै ज्ञान प्राप्त ढुङ्गा छि क्षण तह कथ चाहिँ न्याउनेको ज्ञान, आर्य सत्यले चतु आर्य सत्य पूर्ण ज्ञान, अले चतु तत्व ज्ञान, चतु सत्य ज्ञान नाप अवस्था जन्य कथ छि मुदिता भावे न्याउना मेपनिको हित उद्धार यागु ज्ञान चिस प्राप्त। ठुक्ट या बक्ते थो पेंगु निकाय ज्ञान त अर्थात् स्थविरवाद, सर्वास्तिवाद, समिति व महासंघिक ज्ञान ढुङ्गा चिस गोगो चनि पेंगु निकाय उन पूर्ण ज्ञान प्राप्त हैन छि पूर्ण भावना ध्यान योग समाधि पुरस्चरण व योगानुत्तर योगे द्वामने फैगु जुगु नीति ठुगेत ऊ कथाया पदी अभिषेक प्राप्त हैन दक्व ज्ञान सम्पन्न जीगु ज्ञान थो दक्व सकता ठिकेगु धैगुया एवममयाश्रुतम एकस्मिनि भगवान शाक्यमुनि अथवा भगवान बुद्ध भाषित गादिया चिस बुनिगु दुने गुह्य कथ सुलाचंगु खा। एजुन्ती हनेबापि कल्याण पास्पि चिस अपगला तेइचना छुर्गा ल्याबले एवममयाश्रुतम एकस्मिन समय छौ समयले बुद्ध भगवान कनबिजागु ज्ञानैत जि गे ठिका अथे जि कने जि गुलिसिका उलिय कने राव वो गुली ठिका उलिय कने गुलिसिका उलिय कने रगा दा उछले सा ड्याबले ठुक्त यागुए सम्पूर्ण ज्ञान जि कने रगा दिया धाउजल। आथन हेरकाजी वज्राचार्य अनउया फुली शेर्पा चननी वज्राचार्य जोरे जिया बिजागुदु अले फुली शेर्पा नमस्ते नमस्कार गुरु गालिया छै बिजाउ खासा हेरकाजी वज्राचार्य राजेन्द्र मान गुरुजु नमस्कार गालिया छै बिजाउ जल सकल सित लस्कुस्यासे आ जी वज्रयान थेरापीले हस्तमुद्रा वज्रघण्ट हस्तमुद्रा इटकया कि छलपोल छिपिन्त कनिगुली। वज्रयान बौद्ध धर्मे चतु आर्य सत्य ढुङ्गा चतु ब्रह्म विहार्यु मु कथन जिसं ठिकी ओरियो छुदास मैत्री करुणा मुदिता ओ अले जिसं चनि थो अपेक्षित उपेक्षा थो मध्येले जिसं करुणा उत्पन्न यागो ढका दिया ढेगो उपाय कौशल्यता जुई ढुङ्गाजक करुणा उत्पन्न जुई एजन्टी उपाय कौशल्यता व करुणाइत प्रतिबिम्बित या कथन थो लाया त चिस थैना तेवित वज्र मुद्रा गाडिया दै। अले थुक्त थो वज्र मुद्रा चनि चिस हस्त मुद्रा क्यारुङका थो जवगु लाटे वज्र व खवगु लाटे देपागु लाट चिस गोजुनि वो गोन गया गाडिया दास गोया चुले चुका वज्र डुगो अले चिस थुक्त देपा गथै जव वज्रैत थैना फुइकेगु चाहिए। छु मन्त्रोच्चारण मन्त्र त बना अनलिपा थो वज्र व घण्ट जनताउ लाइट चिस देपला थे दुनेलाका जवला थैना जना थैना चनि आलिङ्गन मुद्रा चनि थोरगादिवे करुणा प्रतिबिम्बित यागु उपाय कौशल्यतायु प्रज्ञोपाय या ज्ञान ख शून्यता ज्ञान ख। थो प्रज्ञोपाय वो शून्यता ज्ञान गादिगो अनुत्तर योग पूर्ण जुमेस्याजको वास्तविक कथन ठुके फै उके अभ्यास अभ्यस्त पुरस्चरण ध्यान समाधि योग चनि वनि ढुङ्कल्लास अनुत्तर योग यो ज्ञान प्राप्त याफे। तर न झिस सुनान थुक्त चनि चना वो थो हस्त मुद्रा जग चनि चोन नि अपन चनिमा 10 मिनट 15 मिनट हिनी सुठे दनि सात चोन गादासा थुक्त चनि बक्ते पद्मासने चना बा वज्रासने चना बा सुखासने चना छलपोल छिकपिन्छ अभ्यास यात गादासा शरीर मूलत ठुगे थो रक्त सञ्चार प्रणालीले ठुगे चनि छिट सक्षमता सन्तुलन हयु कारण झीगु मानसिक सन्तुलन जी, चित्त चेतसिक मन झी शान्त जी। एजुन्ति ठुगे ठुक्ट चनिगु ठो गुगु चनि वज्रघण्ट युगु आलिङ्गन मुद्रा याना छि समय सापेक्ष मुकथ बालक न्याउने फे। एजुन्ति कल्याण मित्रपि ठुगेना छिगु शरीर यदि ब्लड प्रेसर दशा, डायबिटिज दशा अथवा विशेष याना थौकने तनाव लगा दिया रही, टेन्सन लगा दिया रही, गुकेना गुगु नेगेटिभ थट्स थो चाहिँ नकारात्मक सोच ग्रसित जाचौँ प्यानिक एकोहोरो जुया छिट सतेज याचौँ अवस्था थो वज्र हस्त चाहिँ वज्रघण्ट थो आलिङ्गन मुद्रा वो दको लुइत ल्याके फैकथ छि चाहिँ अभ्यास जुइगु ख जि छलपोल छिकपिन्ट कसे आठय खैट जि नेपाली भाषा पाखे उन्तेर गुडु। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा पुनः स्वागत गर्दै म वज्रयान तर्फ आजको व्याख्या विश्लेषणलाई अगाडि बढाउन गइरहेको छु। जननी बज्राचार्यपछि अहिले सिद्धि वज्र जोडिनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा यो एवं मया श्रुतमको दोस्रो व्याख्या हो, जुन प्रत्येक धर्म देशनाहरूमा, चाहे थेरवाद, चाहे महायान, चाहे वज्रयान, अझ यति मात्र होइन, शाक्यमुनि बुद्धले समेत एवं मया श्रुतम एकस्मिन् भगवान बुद्ध देशित अथवा भाषित भनेर जुन वाक्यलाई प्रयोग गरिसकेपछि, उच्चारण गरिसकेपछि मात्रै धर्म देशना गर्नुहुन्छ। शाक्यमुनि बुद्धले पनि भगवान बुद्ध देशित भनेर भनेको कारण मैले हिजो बताइसकेँ। विपश्वी तथागत बुद्धको समयदेखि प्रचलनमा रहेको 84,000 धर्मस्कन्धलाई नै शाक्यमुनि बुद्धले अगाडि बढाउनु भएको, पुनर्जागरणमा ल्याउनु भएकोले उहाँले पनि एवं मया श्रुतम एकस्मिन् भगवान बुद्ध भाषित अथवा देशित भनेर यो चाहिँ उच्चारण गरेर मात्रै धर्म देशना गर्ने गरेको कुरा आज पनि म दोहोर्याउन चाहन्छु। र एवं मया श्रुतममा ये, ओ, म, या र यो सबैको पूर्णता भनेको श्रुतम। एवं मयाबाट हामीले जे ज्ञान प्राप्त गर्छौं त्यसको पूर्णता भनेको श्रुतम, सुनेर हामीले प्राप्त गर्ने हो। तसर्थ ये अक्षर अथवा ये बीजाक्षरमा के के ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौं त भन्दाखेरि लोचना तारा, लोचना तारा भनेपछि वैरोचनको ज्ञान हामीले प्राप्त गर्छौं, निर्माण काय बुद्धको ज्ञान प्राप्त गर्छौं। अनि हामी भन्छौं यो 64 वटा गुण भने जस्तै 64 तहको ज्ञान, त्यसै गरेर विभिन्न उपाय कौशल्यताको निमित्त आवश्यक ज्ञानहरू, अनि पूजन, हामीले पूजा गर्ने भनेको के को लागि? यो धर्मको लागि हो कि अनि ज्ञान प्राप्त गर्नको लागि हो कि पूजा गरेर ज्ञान प्राप्त गरेर हाम्रो जीवन यापनमा सहजीकरण गरेर बुद्धत्वको ज्ञान प्राप्त गर्न हो भन्ने कुरामा हामीले गहनतम ज्ञान यो ये बीजाक्षरबाटै प्राप्त गर्छौं। यसै कारणले यो ये ज्ञान बाट अगाडि बढ्ने क्रममा हामीले दुःख छ भन्ने कुराको बोध गर्न पाउँछौं। दुःख छ भनेर जब बोध गर्छौं त्यसपछि आफू स्वयंले आफूलाई अरूको दृष्टिमा हेर्न सक्ने सक्षमता प्राप्त गर्छौं। र जब आफूलाई अरूको दृष्टिमा हेर्न सकिन्छ त्यसपछि हामी परतन्त्रको ज्ञानलाई बुझ्न सक्छौं। र परतन्त्रको ज्ञानलाई बुझिसकेपछि अनि मुदिता भावमा हामी म र अरूमा केही फरक छैन भनेर मुदिताको ज्ञान प्राप्त गर्छौं। तब मात्रै अनि स्थविर वा ज्येष्ठताको अर्थ वास्तविक रूपमा ज्ञान प्राप्त गरेकोबाट हामीले ज्येष्ठ भनेर भन्न सक्छौं। त्यसैले उमेरको हिसाबले होइन, बौद्ध धर्ममा प्रवचित भएको हिसाबले ज्येष्ठता कायम गरेर स्थविर वा चक्रेश्वर गर्ने परम्परा आज पनि निरन्तर रूपमा भइराखेको छ। र यसरी गर्ने बेलामा आफूले सिकेको जानेको कुरालाई कर्म गरेर कर्म मुद्राबाट अगाडि बढ्ने, जो अगाडि बढ्ने भनेको आफूले सक्दो प्रकारले सकेको बेला सके जति अरूको हित र कल्याण गर्दै कार्य आरम्भ गर्दै जाने। यसरी गरेको खण्डमा नै गुरुले प्रदान गरेको मूल शिक्षा हामीले प्राप्त गरेको ठहर्दछ, जसलाई अमृत गुण, अमृत ज्ञान वा नाभि ज्ञान भनेर भन्ने गरिन्छ। यी सबै त भो एवं मया श्रुतममा यी बीजाक्षरले प्राप्त गर्न सक्ने गराउने ज्ञान। अब ओ पेट नफालेको बमा चन्द्रबिन्दु वा अ आ इ को मा आ लेखेर त्यसपछि ओ गर्ने, जसको यो बीजाक्षरबाट हामीलाई प्राप्त हुने ज्ञान भनेको अहिले यहाँ राजु आचार्य, दिनानाथ जोशी, जितेन्द्र बज्राचार्य, रत्नकाजी बज्राचार्य अनि सोहित शाक्य र उहाँहरू जोडिनु भएको छ। उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र यसरी ओ बीजाक्षर एवं मया श्रुतमा ओ बीजाक्षरले हामीलाई मामकी ताराको बारेमा जानकारी दिने गर्दछ। मामकी ताराको जानकारीबाट हामीले के सिक्छौं भन्दाखेरि धर्मकाय बुद्धको बारेमा पूर्ण ज्ञान प्राप्त गर्न सक्छौं। धर्मकाय बुद्धकोबाट पूर्ण ज्ञान प्राप्त गरिसकेपछि हामीले आठौं तहसम्मको यो मुख्य मुख्य ज्ञानहरू, गुणहरू प्राप्त गर्छौं, जसको कारणले हामीले आफ्नो मार्गस्थ हुनको निमित्त विकासका योजनाहरू बनाउन सक्छौं। र यी विकासका योजनाहरूले हामीले लागू गर्ने बेलामा शत्रु पनि मित्र भएर मैत्री भावमा हामी अगाडि बढ्न सक्छौं। र जब मैत्री भावमा हामी अगाडि बढ्छौं अनि दुःख समुदय ज्ञानको चाहिँ हामीलाई पूर्ण रूपमा ज्ञान प्राप्त हुन्छ। दुःख किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा ज्ञान, दुःख उत्पत्तिको ज्ञान हामीले मैत्री भावमा अगाडि बढेपछि नै प्राप्त गर्न सक्छौं। त्यसपछि यी प्राप्त ज्ञानलाई अरूलाई सूत्रको रूपमा हामीले जानकारी दिने भनेको यो छोटकरीमा दिने, जसलाई हामी मन्त्र भनेर पनि भन्छौं। र यसरी अरूलाई हामीले राम्रो पक्षमा लगाउन मन्त्रको स्वरूपमा ज्ञान दिएपछि जसले गर्दाखेरि यो परतन्त्र ज्ञानलाई परिकल्पित ज्ञानमा हामीले परिणत गरेर मुदिता भावलाई पूर्णता दिन सकिन्छ। र मुदिता भावलाई पूर्णता दिने भनेको यो बुद्ध धर्मका विभिन्न निकायहरूमध्ये सर्वास्तिवाद निकायमा यो ज्ञानलाई अगाडि बढाउने गरेको पाइन्छ, जसलाई समय मुद्राको रूपमा ध्यानको भावनाबाट पूर्णता प्राप्त गर्दै अगाडि बढेर हृदयले नै म र अरूमा फरक छैन, मैले आफ्नो लागि भन्दा पनि अरूको लागि गरेको सन्दर्भमा सबैले सबैको लागि गर्ने हुँदाखेरि हामी बुद्धत्व प्राप्ति मार्गमा अग्रसर हुन सकिन्छ भन्ने ज्ञान यही ओ बीजाक्षरबाट प्राप्त गर्ने गर्दछ। अब ओ बीजाक्षरपछि म, एवंमा म बीजाक्षरले हामीलाई के ज्ञान दिन्छ त? म बीजाक्षरले पान्दरा ताराको बारेमा पूर्ण ज्ञान दिन्छ र पान्दरा तारा भनेको सम्भोग काय बुद्धको ज्ञान दिने र 16 तहसम्मको ज्ञान दिने। यसरी नै यो ज्ञानलाई पूर्णता प्राप्त गर्नुको निमित्त हामी ज्ञान र बुद्धिलाई विवेक प्रयोग गरेर अग्रसर हुने मार्गस्थताको बाटो पनि देखाउने गर्दछ, जसको कारणले हामीले दुःख हेतु अर्थात् हेतु फलको ज्ञान हामीले प्राप्त गर्छौं। हामीलाई किन दुःख हुन्छ भन्ने ज्ञान हामीले प्राप्त गर्छौं, हेतु फल ज्ञान। जसको कारणले जब हेतु फलको ज्ञान हामीले प्राप्त गर्छौं तब हामीमा के हुन्छ भन्दाखेरि मनोबल बढ्ने गर्दछ। त्यो मनोबल भनेको नि हामीमा अरूलाई मद्दत गर्ने शक्ति सृजना हुन्छ। त्यो शक्ति सृजना भएपछि नै अनि परतन्त्रबाट परिकल्पित ज्ञान प्राप्त गरेकोमा परिनिष्पन्न ज्ञान पनि हामी सफलतापूर्वक प्राप्त गर्न सक्छौं। र यसरी परिनिष्पन्न ज्ञानलाई सफलतापूर्वक प्राप्त गरेपछि अनि पूर्ण मुदितामा पनि, पूर्ण मुदितामा अभ्यास मात्रै गर्ने होइन, त्यो पूर्ण मुदितालाई अग्रसर भएर अरूको हित र कल्याणमा हामी अग्रसर हुन सक्छौं। यो सम्पूर्ण ज्ञान भनेको विविध बौद्ध धर्मका निकायमध्ये समितीयवाद निकायमा यो अभ्यास भएको हामीले पाउन सकिन्छ। र त्यसपछि जुन धर्म ज्ञानलाई लिएर धर्म मुद्रा, योग अनि ज्ञान र बुद्धिलाई गुरुको आज्ञा शिरोपर गरेर हामीले आफूले अभ्यास गर्ने, अभ्यस्त हुने, आफूमा व्यावहारिक रूपमा प्रयोग गर्ने मात्र नभइकन हाम्रो यो ज्ञानलाई अरूलाई पनि कण्ठ वा घाँटीबाट निकालेर, मुखबाट निकालेर अरूलाई पनि शिक्षित गराउने, दीक्षित गराउनेतर्फ हामी उन्मुख हुन्छौँ। यही नै एवं मया सूत्रमा मको बीजाक्षरको पूर्ण ज्ञान हो। अब आयो एवं मयामा या बीजाक्षरले हामीलाई के दिन्छ त भन्दाखेरि तारा अर्थात् हरित तारा। हरित तारा भनेपछि हामी बिरामीबाट निको हुन अथवा बिरामीमा पीडा भोग गरिरहन नपर्ने ज्ञान प्राप्त गर्ने मूल माध्यम नै हरित तारा हो। र यसरी हरित ताराले चाहिँ नि समयको निर्धारण गर्दछ र समय काय बुद्धको रूपमा ज्ञान हामीलाई प्राप्त हुने गर्दछ, जसमा हामी 32 लक्षणले युक्त भने जस्तै नै 32 तहको ज्ञान हामीले प्राप्त गर्न सक्छौं। जुन 32 तहको ज्ञानमा शून्यता ज्ञानलाई हामीले प्राप्त गरेर अगाडि बढ्दै आफ्नो भन्दा अरूको हित र उद्धारमा लाभ पुर्याउनको निमित्त हामीले यो दुःख, दुःख समुदय, दुःख हेतुपछि दुःख निदान, अरूको दुःखलाई हामीले निदान दिने अथवा अरूको दुःखलाई अन्त गर्न हामी अगाडि बढ्छौं र दुःखलाई अन्त गराउँछौं। र यो दुःखलाई अन्त गराउने ज्ञान भनेको ज्ञान प्राप्त गरेको कारणले हामीले शून्यता अर्थात् वास्तविक दुःखलाई बोध गर्ने र वास्तविकता शून्यता ज्ञानलाई, महामुद्राको ज्ञानलाई पनि बोध गर्ने गरिन्छ, जसबाट हामीले यो मुदिताको सो अभ्यासमा सो अनुभूतिलाई लिएर अरूलाई हामीले यो ज्ञान प्रवाह गर्न सक्छौं। यो ज्ञान प्रवाह गर्ने भनेको महासाङ्घिक अर्थात् महासंघ, महासंघ महासाङ्घिक भनेको यो वज्रयानको मूल द्वार नै हो भनेर हामी भन्न सक्छौं, जहाँ महामुद्राको पूर्ण अभ्यास हुन्छ र महामुद्राको पूर्ण अभ्यास भनेको शून्यताको अभ्यास भएर हामी योगानुत्तर अनुत्तर योगबाट पनि पारंगत हुने गर्छौं। वा आदरणीय कल्याण मित्रहरू, समयान्तरमा यो अनुत्तर योगबाट हामी पूर्ण रूपमा गुरुत्वको ज्ञान प्राप्त गरेर उष्णीष चक्रमाथि नै हामीले विजय प्राप्त गरेर सदा सर्वदा अरूलाई हित र कल्याण गर्न सक्ने सक्षम व्यक्तित्वको रूपमा हामी सृजना हुन्छौं। यो भनेको या एवं मया। अब यो चारैवटा मन्त्रको बीजाक्षरको ज्ञान प्राप्त गरेपछि हामीले श्रुतम यी सम्पूर्ण ज्ञानलाई हामीले हृदयङ्गम गरी सुनेर अरूलाई पनि सुनाउन सक्ने, बुझाउन सक्ने, अरूलाई पनि पार लगाउन सक्ने ज्ञान हामीले प्राप्त गर्छौं र गराउँछौं पनि पार। यसैलाई भन्छ यो दर्शन ज्ञान भनेर। जुन दर्शन ज्ञान एवं मयाश्रुतमको दर्शन ज्ञान हो, जसमा चार ताराहरू, चार इन्द्रिय बिन्दुहरू, चार प्रकारका पद्म, कमलको फूल, रातो निलो हरियो, रातो निलो गुलाबी र यो चाहिँ सेतो। त्यसपछि चार क्षण चार प्रहरका ज्ञानहरू, तहगत ज्ञानहरू, अनि चतु आर्य सत्यका ज्ञान, चतु तत्त्व सम्बन्धी ज्ञान, अवस्थाजन्य ज्ञानहरू, तहगत मुदिताका ज्ञान, निकायहरूको सम्पूर्ण ज्ञान र निकायहरूको सम्पूर्ण ज्ञान प्राप्त गरेपछि सम्पूर्ण निकायको अनुसार भावनामा रहेर योगानुत्तरबाट पारङ्गत भएर हामीले अभिषेक पनि प्राप्त गर्छौं। जुन अभिषेक भनेको यो चाहिँ जुन चाहिँ हेरुको चक्र सम्बरको अभिषेक हुने गर्दछ र यो अभिषेक प्राप्त गरेपछि हामीले अनुत्तर योगबाट पूर्णता भएर प्राप्त गरेर सिद्ध बौद्ध अर्थात् सिद्धाचार्यको पदमा हामी पुग्छौं। वा आदरणीय कल्याण मित्रहरू, आज यो वज्रयानको व्याख्यालाई एवं मयाश्रुतमको यी बुँदागत रूपमा मैले यहाँहरूलाई जानकारी गरेँ। भोलिबाट वज्रयानको यो पञ्चरक्षा सूत्रमा अब विषयगत रूपमा प्रवेश गर्ने जमर्को गरेको छौँ। र अहिले सोहित शाक्यपछि बद्री मैया महर्जन, त्यसपछि राजा शाक्य जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गर्दै अब वज्रयान थेरापीमा हस्तमुद्रा, आजको हस्तमुद्रामा वज्र हस्त मुद्रा अर्थात् जुन वज्र हस्त मुद्रा भनेको यो चाहिँ यी कुराहरूलाई हामीले यसरी हस्त मुद्रा लिएर यो हस्त मुद्रामा यसरी लिएको त दायाँ हातमा वज्र र बायाँ हातमा घण्ट समाएर हामी पूजा अभ्यास गर्छौं। बायाँ हातले घन्टी बजाउँदै दायाँ हातबाट वज्रलाई यसलाई चाहिँ हामीले घुमाएर अभ्यास गर्छौं र त्यसपछि हामीले बायाँ हात आफ्नो छातीनिर राखेर त्यसमाथि दायाँ हात राखेर आलिङ्गन मुद्रामा बस्छौं। यही नै वज्रहस्त मुद्रा हो। आदरणीय कल्याण मित्रहरू, यसरी वज्रहस्त मुद्रामा हामी बस्दाखेरि यसले हाम्रो सञ्चेतना र रक्त सञ्चार प्रणालीलाई राम्रो गर्ने हुँदाखेरि हामीमा ब्लड प्रेसर, ब्लड सुगर छ भने निको हुने गर्दछ। त्यति मात्र होइन, अहिलेको यो 21औं शताब्दीमा जुन चाहिँ तनाव, टेन्सन, प्यानिक स्वरूपमा हुने गर्दछ, नकारात्मक सोचहरू अभिवृद्धि भएर हामी गलत बाटोतर्फ लाग्ने हुन सक्छ। यी सबै बाटोहरूबाट हामी सकारात्मक पक्ष लिएर सफलता प्राप्त गर्नको निमित्त, नकारात्मक सोचलाई अन्त गर्नको निमित्त हामीले यसरी यो वज्र हस्त मुद्रामा पद्मासन, वज्रासन वा आफूलाई जसरी सजिलो हुन्छ ढाड सिधा गरेर यसरी तपाईले 10-15 मिनट दैनिक गरेको खण्डमा अघि भनेका सम्पूर्ण रोगहरू निको हुने जानकारी गराउँदै अब म अंग्रेजी भाषातर्फ लाग्न गइरहेछु। Namo Ratnatrayaya. I welcome all of you in Vajrayana and Vajrayana Therapy discussion program 332 3 episode. In today, I'm going to elaborately discuss about the Pancharaksha Sutras, and not only in the Pancharaksha Sutra but in all the discourses. Even Sakyamuni Buddha used to say in first statement at the time of discourses, एवममयाश्रुतम एकस्मिने Bhagavan Buddha Bhashita or Bhagavan Buddha Desita. This statement, yesterday I have given few examples about the A. And Evam Maya, there are four different category, and including the four categories combination is called the Shrutam. And That is why A means the teachings of Lochana Tara, Nirmanakaya Buddha, 64 level of education and miscellaneous education for skillful means and worshippings to have sufferings, knowledge of sufferings, and to identify oneself, visualization, and Paratantra, how to rule by others in us, and Mudita, the dried knowledge, along with the respectable, venerable of eldest Sthavira knowledge. Because of having the Sthavira eldest knowledge, venerable knowledge, we will go through the Karma Mudra, means in action we will be there. In action we will be there means we are marching towards the performance of the jobs as taught by our Guru. These all aspects we can get with the Bijakshar, the sound of vowel sound A. And O, when we say O Yan, O, not O Yam. And when we say O, and in this O mantra syllable, there are Mamaki Tara's knowledge, Dharmakaya knowledge, and 8 level teachings for the development teachings knowledge, and metta knowledge, and the erosion, generation of sufferings knowledge. Because of these, we will get the mantra, the spell word as well for the liberation from the Parikalpita Tantra. And having the Parikalpita Tantra, full joy we can enjoy, and these all our activities are done in Sarvastivada, which is with the time frame Samaya Mudra. With the time frame, we are on the action, Karya Sampannata, completion of the work, and because of that, we will get the meditation system as taught by the venerable masters. We have from our inner heart, we accept and we visualize it. These all are the knowledge we get from the Mo. And after that, Mo. Mo means the knowledge of Pandara Tara, Sambhogakaya, Buddha's knowledge, and 16 level education system, full complete education system, and to have having the full educational knowledge, we march on the path for the enlightenment, having the cause of sufferings we understand. And because of having cause of the sufferings, we will be energized. And because of that, we are on the path of Parinisppanna Jnana, which we will accumulated by the joys of marching. And these all the phenomena we can get knowledge from the Samitiya Vada of Buddhism. Then we will get the Dharma Mudra with Yoganuttar position and get the knowledge and wisdom from our venerable masters. In the same way, the Ya. Ya means the knowledge of Green Tara. Green Tara represents health and hygiene. So, health and hygiene is accumulated, is the knowledge according to the time frame, Samaya, Kaya, Buddha. And it is the level of 32 levels, and which gives us the Sunyata Mahamudra knowledge, and Dukkha Nidana means to cure from the sufferings, to liberate from the sufferings. And that is the knowledge of Sunyata, Mudita, self-realization, self-visualization, that is taught in Mahasanghika. Mahasanghika is the Mahayana, and higher than Mahayana, that is Vajrayana. So, Here we get the Mahamudra Yoganuttar knowledge with the time frame, time base. That is the Usnisha, the forehead knowledge. And with these four categories, we'll get the Srutama. If we have got the classification of all the knowledges, then we are success to have all the Tara's knowledge, all the acupressure points, all the lotus knowledge of benefits. So in this way, we are completed this एवममयाश्रुतम statement in philosophical discussion. Now, in Vajrayana therapy today, I am going to give you the Vajra Ghanta Mudra. Vajra Ghanta Mudra, if you do like this hand posture, is Vajra Ghanta Mudra, and with left hand we ring the bell, and with right hand we play with the Dorje Vajra, thunderbolt. And after chanting some mantras, then we will put the left hand first in our chest part, and secondly like this, holding with the Vajra and thunderbolt and the bell. And if you stay for 10 to 15 minutes daily, early in the morning with empty stomach, you will have a very pleasure in your mind, and our circulation of blood circulation will be very good. Because of that, you will cure blood pressure, diabetes, along with the tension, panics, and negative thoughts will be clear from your body. So my dear Dhamma friends and followers, I will complete English portion as well. Now I am going to last language, Hindi language. आदरणीय कल्याण मित्रों, वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम में आप लोगों का पुनः स्वागत करते हुए वज्रयान बौद्ध धर्म में एवममयाश्रुतम का वाक्य शाक्यमुनि बुद्ध ने भी धर्म देशना करने के आगे सर्वप्रथम वाचन करते हैं। एवममयाश्रुतम एकस्मिन् भगवान बुद्ध देशित और भाषित। इसका मतलब शाक्यमुनि बुद्ध ने जो पुनर्ताजकीर्ण किया, पुनर्जागृत किया हुआ 84,000 धर्म स्कंद को धर्म देशना किया हुआ, ये प्रमाण इससे मिलता है। इसीलिए ये एवममयाश्रुतम में ये का अर्थ क्या है, ओम का बीजाक्षर का मंत्र अर्थ क्या है, म बीजाक्षर का मंत्र की अर्थ क्या है, या बीजाक्षर का मंत्र क्या है, श्रुतम जो सुना उसका समष्टिगत फायदा क्या है। इसलिए ये का मतलब लोचना तारा का ज्ञान, निर्माण काय का ज्ञान, 64 तह का ज्ञान, विविध ज्ञान, पूजन का ज्ञान, दुख का ज्ञान, स्वयं पर स्वयं ने अध्ययन करने का ज्ञान और परतंत्र का ज्ञान, मुदिता का ज्ञान, स्थविरवाद का ज्ञान, कर्म मुद्रा का ज्ञान और कार्यारंभ करने का ज्ञान। इसी से हम नेक्टर और गुरु का नाभि का ज्ञान प्राप्त करते हैं। इसके बाद जब ओम हम कहेंगे, ये ओम बीजाक्षर से हमें धर्मकाय बुद्ध का ज्ञान, आठवां विविध प्रकार के ज्ञान, विकास करने का ज्ञान, मैत्रीय मित्रता का कैसे हासिल करना वो ज्ञान। जब मित्रता हासिल करेंगे हम दुख को पहचान पाएंगे, दुख समुदाय का ज्ञान। इसी से हम मंत्र कहकर जो परिकल्पित ज्ञान प्राप्त करते हैं, जिस परिकल्पित ज्ञान से पूर्ण मुदिता हम प्राप्त कर सकेंगे। इस संपूर्ण ज्ञान सर्वास्तिवाद निकाय का बुद्ध धर्म में हम पा सकेंगे, जिसके कारण समय समय में समय मुद्रा का ज्ञान प्राप्त करके कार्य संपन्नता पर अग्रसर होके गुरु का दिया हुआ ध्यान हम हृदय में मिलाकर हम भी ध्यान कर सकते हैं। और एवं मया में मोह बीजाक्षर से हम 15 तारा का ज्ञान प्राप्त कर सकेंगे। संभोग काय बुद्ध का ज्ञान को पूर्णता प्राप्त करके बुद्ध सम्यक संबुद्ध के लिए मार्गस्थ होने में हम अग्रसर होंगे। जिस समय पर हम दुख हेतु हेतु फल का ज्ञान पूर्ण रूप से जागृत होता है, इसीलिए हमारे शरीर पर शक्ति प्राप्त होता है, जिसको हम परिनिष्पन्न ज्ञान में बदलकर ये मुदिता में अग्रसर होने का हमें अवसर मिलेगा। ये संपूर्ण ज्ञान समितीयवाद बुद्ध धर्म में हम पा सकेंगे। इसका मतलब धर्म मुद्रा, योग मुद्रा और ज्ञान और बुद्धि गुरु का ये कंठ चक्र का ज्ञान प्राप्त कर हम भी गुरु बनकर औरों को शिक्षा देने के लिए लायक होगा। ये तीन मोह तक का ज्ञान प्राप्त करके या का अर्थ या बीजाक्षर से हमें हरित तारा का ज्ञान, ये सुख दुख और रोग निवारण का ज्ञान है, जो समय समय में हम समय अनुसार आगे बढ़ सकते हैं, जिसको हम 32 तह का 32 लक्षण का ज्ञान प्राप्त करके शून्यता ज्ञान को हम लाभ में बदलकर दूसरों को हित और दुख निदान में अग्रसर होंगे। जो दुख निदान में अग्रसर होकर दूसरों का दुख को हम सुख में बदल दिया तो यही महासुख, महामुद्रा, महासांघिक का ज्ञान कहते हैं। ये महासांघिक के बाद कहने से ये महायान और वज्रयान का ये उच्चतम ज्ञान है, जिसको हम योगानुत्तर ज्ञान कहते, योगानुत्तर अभ्यास कहते हैं। इससे हम समय समय से समयांतर में उस निस्स विजय चक्र को हमने जीत पाएंगे और दूसरों को हित और कल्याण में हम निरंतर आगे जा सकेंगे। और आदरणीय कल्याण मित्रों, ये सब ज्ञान प्राप्त करने से हम दर्शन ज्ञान में 4 तारा का ज्ञान, 4 इंद्रिय बिंदु का ज्ञान, 4 पद्म का ज्ञान, 4 समय क्षण का ज्ञान, 4 तह का ज्ञान, चतु आर्य सत्य, चतु सत्य का ज्ञान, चतु ब्रह्म विहार का ज्ञान, ये सब पाकर हमने अभिषेक में गुरु होने का चक्र संवर का अभिषेक भी पा सकेंगे, जिस अभिषेक से हम पूर्ण रूप से अनुत्तर योग में सफल हुआ। आदरणीय कल्याण मित्रों, अब वज्रयान थेरापी में आज मैं वज्रघंट हस्त मुद्रा के बारे में बताने जा रहा हूं। जो वज्र हस्त मुद्रा दोनों हाथ को ये 3 अंगुलियां और ये अंगुष्ठ में जोड़कर जो चने ये तर्जनी और चोर अंगुला को हम ठाड़ा करके इसको ये बायां हाथ से हम घंट और दायां हाथ से वज्र को होल्डिंग करके बायां हाथ से घंट को बजा के दायां हाथ से वज्र को उफाड़ उफाड़ कर मंत्रोच्चारण के बाद हम बायां हाथ जो घंट है उसको अपने छाती पर ऐसे धर के बाएं हाथ उसके ऊपर डाल के इसको दैनिक 10-15 मिनट सुखासन, पद्मासन और जो चने वज्रासन में जिस भी आसन में बैठकर आपको सहजता होगा, आपका एक कमर ठाड़ को सीधा पार के 10-15 मिनट बैठने से शारीरिक संचारता, रक्त संचार में अच्छा होगा, जिसके परिणाम आपको ब्लड प्रेशर, डायबिटीज को निराकरण दे सकता है। इतना ही नहीं, ये डायबिटीज, ब्लड प्रेशर और ये थाट को सीधा करने से आपकी जो पैनिकनेस, नेगेटिव थॉट्स, नकारात्मक सोच भी वो हट जाएगा। आपका जीवन सफलता प्राप्त कर सकेंगे। आदरणीय कल्याण मित्रों, कल तक के लिए अब मैं ये कार्यक्रम से विदा हो रहा हूं। भवतु सर्वमंगलम। Wishing all the best. Have a good day and good night with good health. भवतु सर्वमंगलम। आदरणीय कल्याण मित्रहरू, आजलाई बिदा लिनु अगाडि यहाँहरूको मंगल कामना र सुस्वास्थ्यताको कामना गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम। ख हनेबापी कल्याण प्रश्न छलपोल छिकपिनिगु सकल सिगु मंगल कामना से बि ओस्या न्याब्ले ज्याचुनिमा लगादिया आशिका याना ठौइट बा सुबा कुनै हातमा नाप्ला। भवतु सर्वमंगलम।